हिमालयका काख फुली फुली पहिरन रहिगयो।
नेपाली खस भाषाको उद्गम स्थल, विश्वको सबैभन्दा उचाइमा धान फलाउन सफल जिल्ला। आज हामी कुरा गर्दैछौँ जुम्ला जिल्लाको। नेपालकै सबैभन्दा ठुलो प्रदेश हो कर्णाली प्रदेश। कर्णाली प्रदेशभित्र पर्ने दुर्गम मानिने जिल्लाहरू डोल्पा, हुम्ला, कालीकोट मध्ये सुगम मानिन्छ जुम्ला जिल्ला। आर्य सभ्यताको उद्गम स्थल पनि मानिन्छ जुम्ला जिल्लालाई। कञ्जरोपा हिमाल, पातारासी हिमाल, पञ्चदेव हिमाल, तातोपानी, पाण्डु गुफा, विराट दरबार, चन्द्रनाथ मन्दिर, भैरवनाथ मन्दिर र कनिका सुन्दरी मन्दिरहरू ऐतिहासिक सम्पदाको रूपमा चिनाउन सफल छन् जुम्ला जिल्लालाई। यस सँगसँगै जुम्लाको महत्त्व र इतिहास पनि बेग्लै रहेको मानिन्छ। एकीकरण हुनु पूर्व 2224 राज्यको रूपमा रहेको मानिन्छ जुम्ला। जुम्ला नेपाली सभ्यता र भाषा संस्कृतिको उद्गम स्थल पनि मानिन्छ। मध्यकालीन युगमा जुम्ला एक समृद्ध र शक्तिशाली राज्यको रूपमा चिनिन्थ्यो। प्राचीन कालमा भारतबाट आएका दुईवटा चन्द्रनाथ बाबा सहित दुईवटा ब्रह्मचारीहरूले जुम्लामा बस्ती बसाई कृषि र शिक्षाको प्रचार प्रसार गरेका थिए भन्ने भनाइ छ। पौराणिक कालमा जुम्लाको सिजा राज्य ठुलो र शक्तिशाली थियो एवं मल्लकालीन शासनकालमा जुम्लामा राजनीतिक, सांस्कृतिक, धार्मिक, कला आदि विभिन्न विधामा विकास भइसकेको भन्ने भनाइ छ। त्यस बखत जुम्लामा हिन्दू र बौद्ध धर्मको प्रभाव थियो भन्ने भनाइ छ। त्यो बखत संस्कृत भाषाको अत्यन्तै प्रचलनमा थियो। संस्कृत नामका विभिन्न विधाका विद्वानहरू पनि थिए भन्ने भनाइ छ। त्यो बखत जुम्लामा बेला बेलामा धार्मिक एवं सांस्कृतिक कार्यक्रमहरूको आयोजना पनि गरिन्थ्यो र धर्म प्रचार प्रसार सँगसँगै धर्मको संरक्षण पनि गरिन्थ्यो भन्ने भनाइ छ। सिजा उपत्यकालाई खस संस्कृतिको उद्गम स्थल पनि मानिन्छ। 11 देखि 14 शताब्दीतिरको सिजा उपत्यकालाई खस राज्यको नामले पनि चिनिन्छ। त्यही सिजा उपत्यकालाई नेपाली खस भाषाको उद्गम स्थल पनि मानिन्छ। त्यस उपत्यकाको संस्कृतिको कुरा गर्दा देउडा नाच, पाल नाच, ठाडी भाका, बहुसांस्कृतिक नाचहरू आदि ऐतिहासिक संस्कृति सिजामा रहेको मानिन्छ। सिजाका मानिसहरू अति नै मेहनती हुन्छन्। जडीबुटी, राडी, पाखी जस्ता नेपाली वस्तुकला जडीबुटीको व्यापार गर्दै देशभरि आफ्नो जिल्लालाई चिनाउन सफल छन्। भौगोलिक हिसाबले दुर्गम भए पनि सांस्कृतिक हिसाबले जुम्ला जिल्लालाई धनी मानिन्छ। त्यस जिल्लाको हिमाली भेगतिर वर्षकै 6-7 महिनासम्म हिउँ भइराखे पनि हिउँ पग्लिँदा बहुमूल्य जडीबुटीहरू उम्रिने र जडीबुटी सङ्कलन गरी मनग्गे आम्दानी पनि गर्ने गर्दछन् जुम्लावासीहरू। जुम्ला विकट छ, तर जुम्लाको स्वच्छ हावापानी, पशुपालन, कृषि र त्यहाँको जडीबुटी संस्कृतिले धनी बनाएको छ जुम्ला जिल्लालाई। विश्वकै सबैभन्दा उच्च स्थानमा फल्ने जुम्ली मार्सी धानले जुम्ला जिल्लालाई विश्वकै उच्च स्थानमा राख्न सफल भएको छ भने नेपालकै स्याउ उत्पादनमा एक नम्बरमा मानिन्छ जुम्ला जिल्ला। यी बाहेक स्थानीय सिमी, कोदो, मकै, फापर लगायत स्थानीय उत्पादनको महत्त्व देशभर भएको मानिन्छ। जुम्लाको नामाकरण पनि पौराणिक कथासँग जोडिएको भन्ने भनाइ छ। जुम्लाको खलङ्गामा रहेको दत्तात्रेयको मूर्तिलाई टोक्न दुईवटा अजिङ्गर नाग आउँदा आइन पुग्दै दत्तात्रेयको शक्तिले भस्म भई जुम्लाको भस्म भई जुम्लिया पहाड भएको र पछि बिस्तारै अपभ्रंश हुँदै जुम्लिया पहाडको नामबाट जुम्ला रहन गएको भन्ने भनाइ छ। जुम्ला जल सम्पदाको पनि धनी जिल्ला मानिन्छ। तीनवटा ठुला नदी र सहायक नदीहरू दर्जनौँ रहेका छन् जुम्ला जिल्लामा। तिनै नदी किनारामा रहेका साना ठुला फाँटहरू उर्वर खेतीयोग्य भूमिमा चिनिन्छन्। जुम्ला जिल्लाको हवाई मार्ग पुरानो भए पनि सडक मार्ग भने नयाँ नै मानिन्छ। कुनै बखत सुर्खेत र दाङबाट घोडाबाट बोकाएर नुन, तेल, खाद्यान्न आदिको जोहो गर्ने जुम्लावासीहरूलाई सडक सञ्जाल जोडिएसँगै त्यहाँको उत्पादनलाई देशभरि पुर्याउन र व्यापार गर्न सहज बनाएको छ। जुम्ला हुँदै डोल्पा जोड्ने 44 किलोमिटर सडक सञ्जालको पनि बहुवर्षीय आयोजना अन्तर्गत धमाधम काम भइरहेकै छ भने ठाउँ ठाउँमा पुल निर्माण भएसँगै डोल्पासँगको सडक सञ्जाल सहज हुँदै आएको देखिन्छ। त्यस्तै दैलेख हुँदै जुम्ला जोड्ने सडक सञ्जाल पनि निर्माणाधीन अवस्थामै रहेको देखिन्छ।